वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्य विभवं सत्यः प्रियं सतदं विष्णु ब्रह्मत्वनं स्वकीय कृपयो पातत्कृतं शङ्करं। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवासस्थान जन्य कल्याण स्वरूप भगवान हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2082 साल चैत्र कृष्ण पक्ष चतुर्दशी परत औँसी तिथि, पूर्वभाद्रपद नक्षत्र, चैत्र महिनाको 4 गते आज बुधबार, तदनुसार 18 मार्च 2026 चतुष्पथकर्ण पद्मयोग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 2 पलाको रहेको छ। प्रातः सूर्योदय 6:13 हुनेछ भने सूर्यास्त 6:13 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण निर्णय गर्दा मान्यजनबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरले दुःख पाइनेछ। राशि वृष। आज आफन्तजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज तपाईको दाम्पत्य जीवनमा सुमधुर रहनेछ। जीवन साथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले मनमा खिन्नता रहे पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक विकास हुनेछ। सामाजिक कार्यमा पनि सकारात्मक रहनेछ। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आफ्नो बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। सौन्दर्य सामग्रीमा भने धन खर्च होला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ।
नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज धार्मिक क्षेत्रमा धन खर्चको सम्भावना रहे पनि समाजमा मान प्रतिष्ठा बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। आज नजिकको सम्बन्धमा सुधार आउनुका साथै प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। सोचेका कार्य पूरा हुनेछन्। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। पुराना समस्याहरू पनि सुल्झाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा अतिरिक्त कामको जिम्मेवारी बढ्नेछ। जीवनसाथीसँग मनमुटावको सम्भावना रहे पनि सावधान रहनुहोला। मध्याह्नमा केही अवसरहरू प्राप्त हुनेछन् जसमा राजनीतिक र आर्थिक कार्यमा गरेको प्रयास सफल हुनेछ। राशि धनु। आज प्रारम्भमा माननीय जनहरूको सहयोग मिल्नाले कार्यक्षेत्रमा इच्छा पूर्ति हुनेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यापार व्यवसायमा समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। समय अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू कमै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। नोकरी वा पेसामा हतारमा निर्णय नलिनुहोला। पारदर्शिता राख्नुहोस्, लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्च हुनुपर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक काममा जुट्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आज आफ्ना वाणीमा संयमता अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले जीवनमा ऊर्जा ल्याउनेछ, तर ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो व्यापार व्यवसायमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा समयको साथ र सहयोग मिल्नेछ। विशेष ध्यान दिनुहोला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुन सक्छ। राशि मीन। आज परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। व्यापार व्यवसायमा भावनामा आएर कुनै निर्णय नलिनुहोला। अड्किएको काममा सहयोगीहरूले साथ दिनेछन्। विद्यार्थीहरूले भविष्यलाई लिएर आफ्नो दृष्टिकोण स्पष्ट राख्नुहोस्। साथीभाइ र सामूहिक कार्यबाट लाभ प्राप्त हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। हिन्दू धर्म विश्वको प्राचीनतम धर्म हो। यो केवल धर्म मात्र नभएर उच्चतम मानवताको मूल्य र मान्यतामा आधारित जीवन र जगत र जगन्नियन्तासम्मको अलौकिक चिन्तन एवं दर्शनको अभिव्यक्ति पनि हो। यसैले प्रचलित हिन्दू धर्म, हिन्दू संस्कार र हिन्दू परम्पराका कतिपय कुराहरूलाई गम्भीरतापूर्वक नियालेर हेर्दा यसमा अनेकौं विचार, भावना र चिन्तनहरू प्रशस्त पाइन्छ। साहित्य, इतिहास, कला, संस्कृति र संस्कारको दृष्टिकोणले मात्र होइन, ज्ञान, विज्ञान, मानवीय मूल्य, मान्यता अनि मनन चिन्तन र दर्शनको दृष्टिकोणले हिन्दू धर्म अथवा हिन्दू दर्शनमा आधारित सांस्कृतिक वा धार्मिक पर्वहरूको आफ्नै प्रकारको आदर्श रहेको हुन्छ। हाम्रा शास्त्रकारहरूले 84 लाख प्रकारका जीव सृष्टि भएका हुन्छन् भनेका छन्। वास्तवमा ती के कति प्रकारका र कस्ता छन् ती आफ्नै ठाउँमा छन् र अहिलेसम्मका अनुसन्धानले ठम्याउन सकेका छैन। तर सबै प्राणी जगतमा मनुष्य प्राणी सर्वश्रेष्ठ हो भन्ने कुरा सृष्टिको आदिकालदेखि नै प्रमाणित भइसकेको कुरा हो। यसमा कुनै मत मतान्तर पनि छैन। मानिसभन्दा कैयौँ गुणा बलशाली जीवहरू संसारमा भए पनि ज्ञान, बुद्धि, विवेक र चेतनाको प्रखरताले गर्दा मनुष्यले सम्पूर्ण प्राणीहरूलाई आफ्नो वशमा लिएर उनीहरूको यथोचित भौतिक प्रयोग गरिराखेको देखिन्छ। मनुष्यको आहार विहार, मनोरञ्जन, मनोविनोद, पदार्थ सञ्चयका लागि नाना प्रकारका पशुपक्षी, कीट पतङ्ग, जलचर, थलचर, गगनचर आदि सबैलाई प्रयोग गरिराखेको छ। त्यसमध्ये घोडा पनि मनुष्य समाजले आदिकालदेखि नै विविध प्रयोगमा, खास गरेर शीघ्र धावन कार्यमा, परिवहन र सञ्चारका रूपमा, राज्य सञ्चालनमा समेत प्रयोग गर्दै आएको र महत्त्वपूर्ण सहयोगीहरूका रूपमा रहँदै आएको पनि देखिन्छ। सामरिक प्रयोग र यात्राको प्रयोगमा पनि घोडालाई मानिन्छ। हात्ती र घोडाको बृहत्तर वर्णन वैदिक कालमा पनि प्रशस्त पाइन्छ। हाम्रा देवी देवताहरूका पनि हात्ती, घोडा आदि अनेकौं पशुवस्तुहरू वाहनका रूपमा देखिएका छन्। त्यसमध्ये हात्ती, बैल, सिंह, मेघ, बाख्रा, महिष, मकर, मीन, मयूर, हंस आदि अनेकौं जीव जन्तुहरूलाई लिन सकिन्छ। पुराणमा राज्याङ्गका चतुर्दश रत्नमध्ये उच्चैश्रवा घोडा र ऐरावत हात्ती देव दानवद्वारा समुद्र मन्थन गर्दा उत्पन्न भएका विशेष रत्नका रूपमा उल्लेख भएका छन्। उच्चैश्रवा घोडा दानवका राजा बलिराजलाई दिइएको र ऐरावत हात्ती चाहिँ देवताका राजा इन्द्रले ग्रहण गरेको देखिन्छ। हाम्रा प्राचीन धर्म संस्कृति पुराण इतिहासमा पनि हात्ती घोडा सम्बन्धी प्रशस्त वर्णन भेटिन्छ। घोडा हात्तीका लक्षण, कुल लक्षण वर्णन गर्ने बारेमा पनि अश्वशास्त्र, गजशास्त्र आदि अनेकौं भेटिन्छ। हयमेव अश्वमेघ आदि ठूला यज्ञहरू सम्राट चक्रवर्ती राजाहरूले गर्दै आएका पौराणिक कथाहरू पनि सुनिन्छन्। अश्वमेघ यज्ञका लागि लक्षणयुक्त घोडाको अनिवार्यता रहेको देखिन्छ। त्यस्तै श्यामवर्ण घोडाका कुरा, बाइपङ्खी घोडाका कुरा अनि यस्तै विशेष चमत्कारी घोडाहरू, घोडाका सुलक्षण र अनेकौं वैशिष्ट्यताका साथै सामरिक महत्त्वको घोडाका विशेष वर्णन पाइएका हुन्छन्। हुन पनि प्राचीन युग अहिलेको जस्तो यान्त्रिक थिएन। यस अवस्थामा राज्यको शक्तिका रूपमा घोडालाई लिएको पाइन्छ। नेपालमा घोडे जात्राले आंशिक रूपमा भए पनि राष्ट्रिय महत्त्व पाएको छ। यो घोडे जात्राका दिन उपत्यकाभित्र सार्वजनिक बिदा दिने गरिन्छ। रमाइलो घोडे जात्रा हेर्न आसपासका जिल्लाहरूबाट समेत नरनारीहरू काठमाडौँको टुँडिखेलमा आउने गर्दछन्। यो दिन टुँडिखेलमा यात्रुहरूको निकै भिडभाड देखिन्छ भने उपत्यका भित्रको नेवारी समाजमा परम्परादेखि चलिआएको परम्परागत भोजमा पाहुनाहरू बटुलिएका हुन्छन्। विशेषतः काठमाडौँको सहरको केन्द्रबिन्दु टुँडिखेलको सैनिक मञ्चमा आयोजना हुने यस जात्रामा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री साथै मन्त्री, माननीय जङ्गी, निजामती एवं प्रहरीतर्फका उच्च अधिकृतहरू आलिदलाई समेत समारोहमा उपस्थित गराइने गरिन्छ। उक्त समारोहमा घोडे जात्रा एवं सैनिक प्रदर्शनी कला प्रस्तुत गरिन्छ। यसरी मल्लकालदेखि अक्षुण्ण रूपमा चल्दै आएको घोडे जात्रा पर्वलाई उपत्यकाभित्रका आम जनताले हेर्ने र मनाउने मौलिक परम्परा एवं सांस्कृतिक चाड भएकाले उपत्यकाभित्र सार्वजनिक बिदा समेत दिइने परम्परा भएबाट यसको आफ्नै प्रकारको मौलिकता र महत्त्व रहेको छ भन्न सकिन्छ। हाल उपत्यकाभित्रको नेवारी समाजमा विशेष उत्सव र महत्त्व पाएको घोडे जात्रामा नेपाली सेनाले पनि अझ बढी रौनकता र रोचकता प्रदान गर्दै आएको छ। यसै दिन नेपाली सेनाले आफ्ना युद्ध कौशलका कुराहरू, प्रतिरक्षा र सुरक्षाका कुराहरूका साथै अश्वारोहण कौशलको प्रदर्शन गर्ने जस्ता रोमाञ्चकारी कार्यक्रमहरू प्रस्तुत गर्ने गरेको छ। यसमा उत्कृष्ट ठहरिने सैनिक जवान वा अधिकृतलाई विभिन्न प्रकारका पुरस्कारहरू र सम्मान दिने व्यवस्था पनि रहेको थियो। हाल आएर उच्च स्तरको सैनिक प्रदर्शनी र हवाईजहाज एवं प्यारासुट जस्ता जम्प जस्ता कार्यक्रमहरूलाई शिवरात्रि पर्वमा यही सैनिक मञ्च टुलीखेलमा गर्ने चलन रहेको देखिन्छ। अहिलेसम्म हामी कहाँ मात्र होइन, बेलायतमा पनि शक्ति मापनका लागि अश्वशक्तिका रूपमा ग्रहण गरिएको छ। पौराणिक कालमा हात्ती, घोडा, रथ, पत्ती आदि जन्य सैनिकहरू राज्य शक्तिका रूपमा मानिन्थे। चैत्र कृष्ण अमावास्या अर्थात् औँसी तिथिमा घोडे जात्रा पर्व पर्दछ। यो दिन काठमाडौँ उपत्यका भित्रका नेवार जातिले विशेष पर्वका रूपमा मनाउने गर्दछन्। औँसीको अघिल्लो दिनको चतुर्दशीलाई पिशाच चतुर्दशी भनिन्छ। यो दिन उपत्यकावासीले टुँडिखेलको आग्नेय भागमा रहेको प्रसिद्ध भद्रकाली पीठमा र वरपरका विभिन्न देवी देवताका मन्दिरहरूमा विविध विधानद्वारा पूजा गर्दछ। भूत प्रेत पिशाचहरूलाई पनि यथोचित पन्छाउने काम गरिन्छ। झन्डै यो पक्षभरि नै अर्थात् चैत्र कृष्ण चतुर्दशीसम्म काठमाडौँभित्रका नेवार समुदायका वर्ण जाति समुदाय आदिले आफ्नो रीतिस्थिति अनुसार भद्रकालीको र आसपासका देवताहरूको वार्षिक पूजा गर्दछ। एक थरीले टुँडिखेलको बीच भागमा रहेका मूर्तिहरूमा पनि पूजा गरी भोज खाने गर्दछन्। मुख्य भोज आफ्ना इष्टमित्र बोलाई गर्ने चलन घोडे जात्राकै दिनमा गरिने परम्परा रहेको छ। यसरी यो घोडे जात्रा पर्व अथवा उत्सवको रूपमा मानिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला।